हिँड्नु त त्यो मलाई त प्रियाले अत्याचार गरिसक्यो। हिँड्नु त, त्यसले मलाई न्यु खोजेर त्यसले मलाई हात हाली।
त्यो प्रियाले तँलाई हात हाले कि? मेरी यति राम्री बुढीलाई त्यसले हात हाले कि?
अनि?
आज त्यसको हातमा कोराक कुरुक कोराक पारेर हेर त।
हिँड्नु त, हिँड्नु न।
अनि तिमीहरूको झगडा चाहिँ के निमा परेको?
के जे पाए त्यही भन्छ मलाई, नचाहिँदो कुरा गर्छ नि, मलाई रिस उठ्दैन त। तेरो बुढो भन्दा त कति खराब छेस्, तेरो बुढो यति राम्रो, यति असल, यति इमान्दार बुढो यस्तो हुँदा त म त दिनदिनै पूजा गरेर राख्थेँ बुढोलाई, माल पाएर चाल्न बाँकी भनेर जे पाए त्यही भनेर मलाई भने। हिँड्नु न, त्यसलाई पिट्न हिँड्नु न, मसँग चलेर
यहाँ सुन त, यहाँ सुन त, यहाँ सुन त, यहाँ सुन त। झगडाले आजसम्म कसैको राम्रो गरेको छ?
छैन।
रिसले आफूलाई खान्छ, कुरो बुझिस्? यस्तो रिसाउनु हुँदैन। अहिले आवेशमा आएर म त्यसलाई हातखुट्टा भाँच्दिउँला, म त्यसलाई जे पनि गरिदिउँला, अनि भले मलाई पुलिसले पक्रेर लाँदैन, हँ? मलाई कति रिस उठिरहेको छ त्यस्तो।
त्यसले मलाई जे पाए त्यही भन्ने हो त, त्यसले मलाई जे
नरिसाउ, त्यसको के बुद्धि छ? त्यसको के बुद्धि छ? हामी बुढाबुढी मिलेको देखेर त्यसले हामी बिचमा फाटो ल्याउन खोजेको मात्रै हो, अरू केही पनि होइन।
छैन त छैन।
अनि हो त नि, त त्यसो भनेर रिसाउँछ भनेर म नि त नि।
त्यसले मलाई त्यसो त भन्ने होइन नि त, मसँग त्यति भन्दै मसँग चल्ने हो त। त्यसलाई त मैले भुतालिदिएको, त्यसले पनि उल्टै मलाई कुटिहाल्यो।
अनि तेरो बुढो जस्तो बुढो पाए त पूजा गरेर राख्थ्यो भनेर भने ओ
हिँड्नु न तपाईँ। अनि माल पाएर चाल्न पाकी, तँ जस्तै असन्तोकी भन्छ मलाई।
उचाले कि तँलाई, उचाले कि तँलाई क्या? तेरो बुढो इमान्दार छ भने तँलाई चाहिँ बेइमानी भने ऊ त्यसले आगो लगायो कि हाम्रो सम्बन्धमा, त्यसले आगो अगुल्टो धुस्यो कि?
म असन्तोकी अरे।
त्यसो भने ऊ तेरो डाहा गरे कि त राम्री भएर क्या, त राम्री भएर त प्यारी भएर डाहा गरे कि मैले तँलाई माया गरेर डाहा गरेँ कि?
हो?
झगडा नगर, छोड्दे भन्न दे। त्यसले जे जे भन्छ नि इग्नोर गर्दैन त्यस्ता कुराहरूलाई, होइन?
हो?
आखिर मेरो नजरमा त कति प्यारी चिज क्या अरे, होइन? उसले त्यो केही पनि होइन, त्यो हाम्रो सम्बन्ध देखेर तिनीहरूलाई नि पोलेको मात्रै हो, भतभती भएर, त्यस्तो केही पनि होइन।
हो र? छोडिदिनु त्यसलाई अनि? तर कस्तो रिस उठेको छ।
छोड्दे छोड्दे, पर्दैन पर्दैन पर्दैन। तँ फटा भनी, तँलाई हरामी भनी, तँलाई एक नम्बरकी तँ असन्तोकी भनी, तँलाई किचकिच गर्ने बुढोलाई भनी, होइन? ओ त्यो छोड्दे। त्यो तँलाई कसरी चाहिँ तँ रिसाउँछेस्, अनि तँ बुढोसँग न्यु खोज्छेस्, अनि म अनि बुढो चोर्नु पनि कहिले हुन सक्छु नि। मुसासँग पनि छोड्दे, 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 छोड्दे। झगडा नगर्नु है, कसैले बुढोको बारे राम्रो भन्यो भनेदेखि झगडा नगर्नु है। तँलाई उकासेका हुन् क्या, तँलाई थाहा त म राम्रो छुइनँ भन्ने कुरो, छु त म राम्रो, तै पो राम्रो छुस् त नि, अनि झगडा नगर्नु।
अनि तपाईँले राम्रो भन्दा मलाई रिस उठ्दैन त?
त्यही त, त्यो भन्नु त्यसरी भन्नु नहुने हो नि त, तँलाई चाहिँ राम्रो भन्नुपर्ने हो, तेरो पनि उल्टा बुद्धि छैन, अनि झगडा नगर, ल सुत।